नेपालको पूर्व राजा ज्ञानेन्द्र शाहमा कस्तो खालको व्यक्तित्व छ, पूरा भिडियो हेर्नुहोला। नमस्कार, मानव एवं भगवान च्यानलमा फेरि पनि सबैजनालाई स्वागत छ। आजको भिडियोमा नेपालको पूर्व राजा ज्ञानेन्द्रको बारेमा चर्चा गर्नेछु। उहाँ कस्तो खालको व्यक्ति हो, उहाँमा कस्तो खालको व्यक्तित्व छ, हुन त उहाँको मनभित्र के छ उहाँ बाहेक अरू कसैलाई पनि थाहा छैन होला, तर पनि केही अनुमान लगाउन भने अवश्य पनि सकिन्छ। त्यही भएर पूर्व राजा ज्ञानेन्द्रको रहस्यमय व्यक्तित्वको बारेमा चर्चा गर्नेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन सिधै प्रसङ्गतर्फ लागौँ है त। कतिपय कुराहरू मुखबाट नै वाचन गर्नुपर्दछ भन्ने छैन, व्यवहार अथवा चरित्रबाट पनि थाहा हुन्छ। त्यसैले पूर्व राजा ज्ञानेन्द्रको मुखारबिन्दुबाट केही नभने पनि उहाँको व्यवहारबाट दर्शाइसक्नु भएको छ। विगतमा उहाँलाई विभिन्न आरोप प्रत्यारोप लागेको छ। दरबार हत्याकाण्डमा पनि उहाँलाई आरोप लागेको छ। हुन त पहिला उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो त्यो त थाहा भएन, तर अहिले उहाँ राम्रो व्यक्ति हुनुहुन्थ्यो भने जनताले सिंहदरबारमा राख्न खोज्दाखेरि पनि उहाँ त्यस राजगद्दीमा बस्न चाहनुहुन्न थियो, किनकि उहाँले जनताको भलो होस् भन्ने चाहनुहुन्थ्यो भने चैत 15 गते भीषण आन्दोलन हुँदैन थियो। पूर्व राजा ज्ञानेन्द्र शाह राम्रो व्यक्ति हुनुहुन्थ्यो भने उहाँले उत्कृष्ट काम गर्न नसके पनि देशमा जसले उत्कृष्ट काम गरिरहनु भएको छ उहाँलाई भावनात्मक रूपमा होस् या आर्थिक रूपमा नै किन नहोस् साथ सपोर्ट गर्नुहुन्थ्यो। उहाँ देशको सर्वोच्च पदमा नरहे पनि देशमा खुसी, शान्ति, समृद्धि चाहनुहुन्थ्यो भने यत्रो वर्षमा हामीले कुनै न कुनै कोणबाट भए पनि त्यो महसुस गर्थ्यौँ होला।